आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ 1,36,000 म्यादी अर्थात् अस्थायी प्रहरी भर्ना गरिने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 कार्ययोजना अनुसार प्रहरी प्रधान कार्यालयले निर्वाचन सुरक्षार्थ आवश्यक जनशक्ति पदपूर्तिका लागि म्यादी प्रहरी भर्ना कार्यविधि प्रहरीले तयार गरेको हो। निर्वाचन अघि, निर्वाचनको अवधि र निर्वाचन पछि गरी परिचालन हुने म्यादी प्रहरीका लागि प्रहरीको सिपाही सरहको तलब सुविधा, भौगोलिक अवस्था अनुसार पोसाक, दैनिक राशन तथा खाजा भत्ता र भ्रमण भत्ता समेत उपलब्ध गराइने भएको छ। प्रहरीले गृह मन्त्रालयमा पेश गर्न लागेको कार्यविधिको मसौदामा निर्वाचन सुरक्षार्थ 40 दिनका लागि एक म्यादी प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। निर्वाचन सुरक्षार्थ नेपाल प्रहरीबाट 77,077 जना प्रत्यक्ष रूपमा परिचालन हुने र थप अपुग जनशक्ति 1,36,000 म्यादी प्रहरी भर्ना गर्ने गरी गृहकार्य भइरहेको छ। निर्वाचनको सुरक्षार्थ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई छुट्टा छुट्टै 3वटा घेरामा परिचालन गरिने भएको छ। जसअनुसार नेपाल प्रहरी र त्यसमातहत रहने म्यादी प्रहरी पहिलो घेरामा तैनात हुनेछन्।